हो क्विज क्विज। ए क्विज, ल ल ल,
अब मेरो पालो है।
हुन्छ। ओए तारा, हिजोसम्मको त कसैको कुरा गर्दैन थिइस् त, आज त विराजको कुरा गर्छिस्। ल पऱ्यो कि क्या तेरो?
चुप लाग, खुरुक्क खेल्न दिन मलाई।
ल ल खेल खेल।
आहा, अब मेरो घरमा नयाँ मान्छे आएको त भगवानै आए जस्तो भयो नि। यस्तो राम्रो चिटक्क परेको कपडा घरमा छोडिदिएर गएको। मङ्गलको दिन चाहिँ फर्कियो कि। अब यी सिक्री पनि छ, अब जुत्ता पाइन्ट टी सर्ट भइन भनेर भित्र लाउने नि छ। अब यहाँ चाहिँ देखाउनु नमिल्ने। अब यति दाँत हाल्न पायो भने केटी जाँठा मङ्गलको यति पछि लाउलान् कि माकुरीले नपत्तार के भयो। जहिलेसुकै सानो सानो कुरामा खुत्रुक खुत्रुक गर्ने माकुरीलाई अब केटीको लक्ष्य लाएर देखाउँछु। मैले जानेको छु नि अब नभन्दा ढुङ्गा खर्दा देउता मिले जस्तो। आम्मामामामामामा ती चोरुनीहरू कहाँ छोड्छु र यिनीहरूलाई त यसो जिस्काउनु पर्यो आज चाहिँ। अब भोलिदेखि।
ओए हेर त मलाई कसले हान्यो। अनि यो मङ्गलले त कति मारिदिएको छ, यसलाई त यसलाई छुट्न हुन्न, छोड्न हुन्न है।
मारिदिएको है, हिँड हिँड यता तारा हिँड।
होइन, यो मङ्गलीलाई के भएको होला? जति माया गरे नि आखिर यसलाई पच्दै पचेन भने त्यत्तिकै तर्केर हिँड्छ मसँग। न मैले के गर्नु न मैले के भन्नु। गाउँभरि केटीहरू छन्, केटीहरूसँग मस्किँदै हिँड्छ भन्छन्। मेरो टाउको खाइसक्यो टेन्सन।
ए माकुर नानी,
ए लक्ष्मण दाई नमस्ते, बस्नुहोस् न।
नमस्ते।
कता हिँड्नुभयो हजुर?
यसो घुम्दै फिर्दै हिँडेको, बाटोमा तिम्रो घर पर्यो, त्यसैले म पसेको।
ए हो, अनि घरमा सबै सन्चै आराम हुनुहुन्छ त?
ठिकै छ। नानी, झाँक्री बाको घरतिर जाउँ न यसो एकछिन। चमेली पनि आएकी रहेछिन्, मङ्गली पनि घरतिरै होला, जाउँ न एकछिन भेटघाट गरेर आउँ।
खासै जाने मुड त छैन दाई, तपाईँ एक्लै आउनु भएको रहेछ, म एकछिनपछि आउँछु, हिँड्दै गर्नुहोस् न।
हुन्छ, म पनि मङ्गललाई भेटेर आउँछु है त।
होइन विराज, तिमी त चुनाव हारेर गाउँ नै छोडेर गएका थियौ अरे, फेरि आयौ?
कसले भनेको मैले चुनाव हारेर गाउँ छोडेर गएको भनेर?
हो, पल्ला गाउँका सबैले यस्तै भन्थे, त्यसैले मैले तिमीलाई भनेको।
आखिर चुनाव हारेर के भयो? यो गाउँको डन भनेकै मै हो क्या रे? मैले यो गाउँको जनतालाई थुरुरु बनाएकै छु के रे?
हुन्छ विराज, तिम्रो साथमा म पनि त छु नि।
के रे, तिम्रो साथमा म नि छु रे?
तिमीलाई एउटा कुरा थाहा छ?
होइन, के कुरा? यो कुरो तिमीलाई पनि थाहा छ नि भन्छु, म तिमीलाई माया गर्दिनँ भनेर। आखिर तिम्रो र मेरो जात भातै मिल्दैन,
मायामा जातपातको कुरा हुँदैन विराज।
अनि के हुन्छ त? माया माया भन्न भन्दा आउँदैन। त्यही मायाको कारणले गर्दा मान्छेको कति घरबार बिग्रेको छ, कतिले आत्महत्या गरेका छन्। तिमीसँग माया गर्ने समय छैन मसँग।
चमेली दिदी,
ए तिमी तारा पो, कहाँ जान आएको?
साथीसँग यहीँ बलतिर साथीको घर जान लाग्यो कि।
ए हो र?
अनि घाँस काटेर आउनुभयो?
अँ
अनि यति बिरह लाग्दो गीत किन गाउनु भएको नि? यति भन्दा पहिला त गाउनु हुन्थेन त। भिनाजुको याद आयो कि क्या हो?
होइन, त्यस्तो होइन, आज धेरै मम्मीको याद आयो त्यही भएर हो।
अनि यस्तै त हो नि।
त्यो त हो तारा, म सानै छँदा आमा बित्नुभयो, आज केही गर्न सक्ने भएको छु, तर आमा साथमा हुनुहुन्न, के गर्नु यस्तै छ।
ल ल हुन्छ दिदी, धेरै चिन्ता नगर्नुहोस्। ढिला भइसक्यो, अहिलेलाई जान्छु है त।
हुन्छ तारा, जाऊ।
हस्।
ए चमेली होइन, घाँसा भाइ टन्नै बोकेर आएको छौ त होइन? तिम्रो पालि चुनाव जित्यो भने के अरे, अनि सहर बसेको मान्छे यत्रो घाँस काट्छ कसरी सिक्यो? खै ल म बोकिदिन्छु, गाह्रो भयो होला।
होइन ए विराज, मैले घाँस दाउरा गर्न नआउने भने कहाँ लेखाएको छ?
त्यस्तो होइन के चमेली,
अनि कस्तो त?
सहरमा बसेको केटी त घुँडाभन्दा माथि कपडा लाउँछन् रे, अनि नाइटोमा छ्याट्छन् रे, खै अनुहारमा के के दलेर झोलेमाले भएर हिँड्छन् रे। होइन तिमी त गुन्ने चोलो लाएर हिँडेछौ, लाज लाग्दैन सहरमा यस्तो गरेर हिँड्न?
के हो विराज, तिमीलाई यस्तो कुरा गर्न कसले सिकायो? हँ, आफ्नै वेशभूषा लगाएर हिँड्दा चाहिँ लाज हुने, आधुनिक फेसन भित्राउँदा चाहिँ तिमीलाई खुसी हुने। तिम्रो जस्तो सोच भएको कारणले गर्दा नै यो समाज अगाडि बढ्न नसक्यो। छोड मलाई। कस्तो खालका मान्छेहरू भेटिन्छ है बाटोभरि। कपी गर्नु परे पनि राम्रो चिजको कपी गर्नु नि।
ओहो, यो रोको को होला? यो गाउँको जस्तो त लाग्दैन। बाबु, बाबु के भयो? किन रोको? बाबु, बाबु के भयो? किन रोको? कहाँबाट आएको हौ तिमी? थाहा छैन। मम्मी खोइ नि?
मम्मी एकजना अङ्कलसँग भाग्नुभयो।
एकजना अङ्कलसँग भाग्नुभयो। बाबा नि?
बाबा पैसा कमाउन विदेश जानुभएको छ।
आमै नि त। उफ, जमाना पनि कस्तो आयो, यति राम्रो बाबुलाई छोडेर अर्कोसँग भाग्नुपर्ने। यदि भाग्नु नै थियो भने किन जन्माउनु पर्थ्यो? कुन चाहिँ पापिनी होला यसरी यस्तो बच्चालाई रुवाएर जाने? बाबु, बाबु तिमीलाई भोक लाग्छ? के खायो कि नै?
केही खाएको छैन।
के खाएको छैनौ? ल नरौ है, नरौ है, म लिएर जान्छु तिमीलाई। हस्, मेरो घरमा जाने हो। ल हिँड, उठ, ल नरौ। अहिलेलाई यति चाउचाउ खाऊ, अनि घर लगेर तिमीलाई भात पकाइदिन्छु है।
गीत संगीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।